हेलो एन्ड नमस्ते guys, welcome back to my another video होइन। आज चाहिँ म फेरि घरमा आइसकेको छु। किन भन्नुहुन्छ भने आज चाहिँ हाम्रो गाउँको अन्तिम रोपाइँ है, हाम्रो रोपाइँ रहेको छ, त्यसैले घरतिर आएको छु। के कस्तो हुन्छ, के गरिन्छ हाम्रो गाउँठाउँमा रोपाइँको बारेमा अस्तिको भिडियोमा छुटेकोहरू सबै कुराहरू समेट्ने कोसिस गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुन्छ भने च्यानलमा सब्सक्राइब र पुरानो हुन्छ भने बेल आइकनलाई अलमा राख्नुहोला। ल अब चाहिँ गाउँले जीवन होइन, स्पेसल्ली के कसरी मनाइन्छ खेतीपाती है यो साउनको महिनामा, यो भिडियो आज तपाईँको लागि अन्तिमसम्म हेर्नु होला है त भिडियो। खेत चाहिँ यो होइन, अहिले खाली छ च्याट्ट। अहिलेको 2-3 घन्टामा सब भर्की हुन्छ। अब चाहिँ यहाँ डिजेल हाल्न लागेको छु मैले गाडीमा है त। रोपाइँ धमाधम भइरहेको छ होइन, कामको चाप यस्तो छ होइन, भिडियो पनि बनाउन पाइएको छैन। त्यसैले एकछिन दशरथपुर बजारसम्म खेतमा झार्न आउनेको लागि एउटा औषधि पाइन्छ अरे, त्यो औषधि लिनको लागि म चाहिँ जान लागेको छु दशरथपुर बजारसम्म। अहिले चाहिँ म दशरथपुर बजार आइसकेको छु र बजारको पारिपट्टि भ्यू क्या दामी देखिएको है होइन, रामघाटको भ्यू है यो। दशरथपुर बजारदेखि रामघाटको देखिएको भ्यू त्यस्तो दामी देखिएको छ होइन। पानी परेपछि माथि डाँडाबाट हेर्न चाहिँ मजा आउँथ्यो होला, अब डाँडामा जानु कुरो त भएन, तैपनि यहीँबाट इन्जोय गरौँ। अब चाहिँ सानो पानी परिरहेको छ, त्यसैले बाइक चलाउनु चाहिँ मजा चाहिँ मजा आइरहेको, चिसो प्लस भइरहेको। ओके। ल गाइज होइन, गोर्खे चाहिँ आइसकेको छ आफ्नो फिल्डमा। च्याट्ट ल यहाँ रोपाइँ चाहिँ यस्तो भइसकेको छ है। रोपाइँ हान्दामा चाहिँ पानी पनि परिरहेको छ। च्याट्ट लगाएर चाहिँ बजार पुगेर आइसकेँ, सब आइसक्नु भएको छ यहाँ ल है। च्याट्ट ल जे होस् पानी परिरहेको छ है। ल दामी दामी बनाउँछु, पानी त मस्त परिरहेको पानी। ल हेर गाइज, पर्दा होइन म चाहिँ रोपाइँमा खेतबारीमा जान नै पाएको छैन, एकछिन बस्न नै पाउन्न क्या। कहिले कता बजारतिर हिँडेको छ होइन, हिँडे हिँडे म त अहिले फेरि यता आएको, खेतमा त अडिनै पाएन, एकछिन गएर अडिएको थिएँ, च्याट्ट फेरि यता हिँड्नु परेको होइन। गाउँतिर क्या मजाको यो भाइ। अब रोपाइँमा अब नभिज्ने चिसो होला भन्ने कुरो त भन्दै भएन, हुँदै भएन होइन, भिज्नु पऱ्यो। अब हिलो लाग्छ, अझ हिलो त कति लागेन, अझ यो पुरै हिलो हो अहिले। भनेपछि पढाइ छोडेर आएको, काम चाहिँ राम्रो गर्नु पऱ्यो नि त होइन। अब पढाइ पनि छोड्ने, काम पनि केही नगर्ने, त्यत्तिकै त्यो त पढाइ छोड्ने बाहना भएको जस्तो हुन्छ फेरि। सो यही त हो। किन ट्र्याक्टरको आवाज बन्द भयो गाइज? ल है त साथीहरू, ड्याडीले यसरी हान्नु भएको छ यो खेत मिलाउनु भएको छ भने यता आली लाउने भूपेन्द्र राजा, गोरु एकछिन बसेको छन्। अनि पछि तल हाम्रो चेतन रोका र यामबहादुर खड्का मामा चाहिँ साउने काम गरिराख्नु भएको छ। अरू आफ्नो काम भ्याएर एकछिन थकान मार्नु भएको छ भने ल ड्याडी यता हुनुहुन्छ, यता रोप्ने हाम्रो हजुरबा चाहिँ यता हुनुहुन्छ है गाइजी। हजुरबाले आली कान्ला गरिराख्नु भएको छ। भाइ कान्छो फर्मनले बिउ सारिरहेको छ। पारी सानो बाबुहरूले पनि उसलाई साथ सपोर्ट दिएका छन् भने यता रोपार्नीहरू आज प्रशस्तै हुनुहुन्छ। एक घन्टामै भ्याइन्छ होला है अब। ल हेर्नु गाइस, युवाहरू यसरी गाउँघरमा काम गरिरहेका छन्।
हेलो
बाजे केही भन्नुहुन्छ एक दुई शब्द?
हजुर, आज अब खोप लगाउन लागिएको छ।
केही भन्नुहुन्छ एक दुई शब्द?
हेर्नुहोस्, अब बडा धुमधडाका छ। अनि अब अरू के भनौँ, अब रोपाइ लास्ट लास्ट त पुगियो। अब रोपाइ अब मानु खाएर मुरी उब्जाउने दिनहरू अब लगभग लगभग अन्त भएको छ।
अन्त ल यो चाहिँ आधुनिक जमानाको कृषि है। अब हलो गोरु पाउन चाहिँ अलि मुस्किलै हुन्छ। अब ट्र्याक्टर नै हो गाइस होइन। अब हलो पाउन गाह्रै छ। अब हामीले देख्यौँ हलो, अब हामी पछाडिकाले हलो देख्दैनन् होइन मामा? हलो गोरु देख्न मुस्किलै छ है अब।
फेरि हलोको हालेर गोरु किनिएको छ।
ल ल भन्नु त बाजे, के भन्नुभयो तपाईँको भनाइ?
अब हामीले अब फेरि पुनः पहिलेको अवस्थामा फर्किँदैछौँ।
ट्र्याक्टर स्याक्टर बेचेर
ट्र्याक्टर बेचेर अब हामी गोरु किन्न लागिरहेको छौँ।
गोरु किन्ने, भैँसी किन्ने, गोरु बाजेले भर्खर किन्नु भएको गोरु होइन।
गोरु
त्यसैले रमाइलो भइरह आज चाहिँ मान्छे प्रशस्त हुनुहुन्छ।
कसरी रमाइलो रमाइलो
त्यसैले अन्तिम रोपाइ हो, रमाइलो पनि गर्नुपर्छ। अब एक वर्ष कुर्नुपर्छ यो छेड आउनको लागि होइन।
हो,
त्यसैले
एकदम रमाइलो छ। आज मौसमले पनि बडा रमाइलो गरिरहेछ।
त्यही त, म त कामै नगरे जस्तो मान्ने छु त।
कुरै छोड्नु, अब के भनौँ र खै।
मैले हिलोमा गरेँ, हिँडुल त गरेँ त फेरि दौडधुप गरेँ।
हिलडुल गरिरहेछ, दौडधुप गरिरहेछ, काम पनि भइरहेछ, काम रफ्तारमा भइरहेछ।
हो रफ्तारमा हो। ल
अब हामी लगभग लगभग कति भयो अहिले टाइम?
टाइम अहिले 8 बजी 9, 2 घन्टामा मात्र 2 घन्टामा है त गाइस।
अब 2 घन्टामा सक्दैछौँ।
ल ल राजा खन्नु पर्यो, खन्नु पर्यो होइन। ल खन्नु पर्यो, जारी छ।
भन्ने काम जारी नै छ राजा।
ल हो, हात एकछिन बसाएर राखेनन् राजाले होइन, दामी हानिरहेन राजाले पनि। ल यी फौडो फडुवा फडुवा ए रोप्न अनि च्याट्ट लगाएर अब
लाइहालौँ गएछ रोप्न। हिजो खेल्ने।
ल कुदा, ल ल कुदा। ल हेर प्यारी, यस्तो हो है जिन्दगी। कहिले कसो सधैँ त भन्दैन, च्याट्ट परेर हिँडेको देखेर कोही मक्ख भएको हो भने होइन, यस्तो जिन्दगी होइन। गाउँघरतिर वास्तविक जिन्दगी चाहिँ यो हो मेरो। जागिर खाए त होला नत्र भने पछि यही हेर मेरो ड्रिम प्रोजेक्ट गर्ने जग्गा जमिन यही हो होइन। त्यसैले यस्तै छ दुःख गाउँघरतिर, दुःख सहन सक्छौ भने हेर आऊ, हेर आऊ, नत्र चाहिँ के छ र। सधैँ काम गरे पनि आफ्नो जागिर गरे पनि यस्ता काम गर्न भने घर आउनै पर्छ। त्यही हो। अब मेरो सुन्दरता देखेर, राम्रो कपडा देखेर होइन मक्ख पर्नेहरू चाहिँ सायद योदेखि चाहिँ यो देखेर वास्तविक यस्तो जिन्दगी देखेर चाहिँ टाढिन्छन्। के भन्नु त, दुःख छ, दुःख छैन भन्दैन, तर रमाउने मान्छे हरेक दुःखमा पनि रमाउँछन् कि। त्यही त भनाइ मेरो त। के ठुलो कुरा गर्ने होइन, त्यति ठुलो कुरा गरे आऊ भन्लान्। त्यो त काम धमाधम भइरह, सबैले आफ्नो काम गर्नुभयो। मैले पनि समय मिलाएर अलिअलि भिडियो बनाइरहेको छु। के छ त अनि होइन, सबैजना सन्चै त आरामै त हुनुहुन्छ होला होइन। आराम एकदम हुनु पऱ्यो। चाहिँ बिउ फालेको छ, अरू त के गर्ने हो र होइन। मैले आलि लाउने, बिउ फाल्ने, कसैलाई आवश्यक पर्ने सामानहरू पुर्याइदिने उहाँहरूसम्म त्यही गरिरहेको छु। त्यसैले हेर प्यारी एटलास यो जिन्दगी गोर्खेको, पढाइ छोडेर पनि आइदिन्छ काम गर्न भनेपछि अब बुझ न कतिको काम गर्न रुचाउने मान्छे हो भनेर। सधैँ बाइकमा घुमेर फिरेर मात्र पनि हुँदैन क्या, हुँदैन। घुम्न पनि पाइन्न, वास्तविक जिन्दगी के हो त्यो देखाउनुपर्छ। सामाजिक सञ्जालमा छुट्टै जिन्दगी हुन्छ भने यता गाउँघरतिर छुट्टै जिन्दगी हुन्छ। ओके, के बोल्छस् के यार होइन। अब भिडियो देखाएर रोपाइको होइन, अब रोपाइको भिडियो है, यति नै हो भनाइ।
ल फाल गोर्खे फाल, तैँले फाल्ने यो काम होइन। बिउ च्याट ए भाइहरूले पनि च्याट काम गरिरहन्, बिउ फाल्ने काम। यति साना भाइहरूले अस्ति साइकल कुदाउने साइकल लुटाउने भाइहरू पनि यहीँ छन् होइन गाउँमा। युवा यिनै हुन् है, हामी पछिका पछिल्लो पुस्ताहरू यिनै हुन् हामी पछिका। स्वाइँ स्वाइँ बिउ फाल्ने गाइज, स्वाइँ आकाशमा उडायो। ल ल मामा हजुर, ल ल ल ल ल ल पानी पानी पर्यो, पानी पर्यो, दिनु पर्यो।
जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल।
नानु नरम फेरि अहिले। ल त ल ल बाजे केही भन्नु, तपाईँ माथि अस्ति घारी र चेतन रोकाएको रोपाइमा केही बोल्नु भएको थियो, यहाँ पनि दुई शब्द।
त्यो आज हाम्रो ललित बुढाको चाहिँ रोपाइ हो आज।
हजुर हजुर
आज लगभग अन्तिम रोपाइ हो होइन। त्यो कारणले अब हामी आज यो 2082 सालको अन्तिम रोपाइ पनि हो। त्यो कारणले एक वर्ष कुर्नुपर्छ रोपाइ गर्नको लागि।
अब एक वर्ष कुर्नुपर्छ होइन रोपाइ गर्न। हो
त्यस कारणले अब हामी आज लगभग अन्तिम पनि छ।
आज नाचगान होला कि नै?
हाम्रो नाचगान पनि गर्ने हो, नाचगान गर्ने हो।
हो हो शुभकामना होइन, कसैका घरमा सर्प नआउन्, सर्प नटोकुन्।
आज नागे पञ्चमी पनि हो। नागे पञ्चमी सबैको चाहिँ रक्षा गरोस्, शुभकामना गरोस् होइन। कसैको घरमा सर्व नआओस् होइन, सबैलाई चाहिँ राम्रो होस्।
हो अनि
अनि र अर्को कुरा आज हाम्रो पूर्वकालदेखि आएको एउटा कुटे चाडो भन्ने छ होइन, कुटे चाडो भन्ने छ।
ए बाजे तपाईँले त
त्यो कुटे चाडो आज हामी यही चाहिँ बुढाथोकीको घरमा खानेछौँ, चाहे रोटी होस् चाहे भात।
यता यता आउनु तपाईँ।
कुटे जाडो कि कुटे कुटे जाडो?
कुटे जाडो, कुटे जाडो होइन, कुटे जाडो होइन।
कुटे जाडो। आज कतिखेर खान्छौँ हामी कुटे जाडो?
त्यो हामी कति बेला खान्छौँ, हामी घर घर भए घर खान्छौँ, नभए चाहिँ चिङ्गाड खान जान सक्छौँ होइन।
ऊ भएर नाइ यो ड्रेसअप त चेन्ज गर्नुपर्ने होला त।
नै ड्रेस चेन्ज नगर्ने, कुटे जाडो त हामी यसैसँग खाने, कुटे जाडो
ड्रेस अब हामी चेन्ज गर्दैनौँ,
ए
यसैसँग खाने हो। त्यो कारणले हामी फेरि टेकबहादुर स्क्वायर पनि हौँ।
यही ड्रेसमा जान्छौँ हामी।
नाताले मेरो ससुरा पर्नुहुन्छ, मेरो आदरणीय ससुरा पनि हुनुहुन्छ।
टेकबहादुर स्क्वायर।
टेकबहादुर स्क्वायर
काम हुन्छ आज
हो
मेरो आदरणीय ससुरा पनि हुनुहुन्छ।
हामी आज कुटे जाडो खान कहाँ जान्छौँ?
हाम्रो हामी चिङ्गाड जान्छौँ।
कहाँ जान्छ?
चिङ्गाड भन्नाले लेकवेस्ट नगरपालिका वडा नम्बर 9 8मा जाँदैछौँ र 9 चिङ्गाड के भन्छ गङ्गडे बजारमा जान्छौँ हामी है।
माथल्लो चिङ्गाड कि? 9 9 9। गङ्गडे बजारमा हो।
त्यसमा हामी
गङ्गटे बजारमा हामीले अर्डर फोन गरिसकेका छौँ।
अर्डर भइसकेछ, भइसक्यो भइसक्यो, उताबाट ओके पनि भइसक्यो।
अर्डर फोन भइसकेका छौँ हामीले, ओके पनि भइसकेको छ, माछा छ भन्ने छ।
हो
आज माछा खाइन्छ गएर होइन।
माछा हामी कति किलोको अर्डर गऱ्यौँ?
हामी त्यस्तै न्यूनतम 2 किलो 3 किलो भए हुन्छ, हामीलाई धेरै
न्यूनतम 3 किलो
3 किलो बढी हुन्छ कि?
चाहिन्न, भइहाल्छ।
बढी।
हामी 8-10 जना जान्छौँ।
माछा कुन जातको माछा पाउँदो रहेछ त्यहाँ?
माछा त्यो एउटा बुदुना भन्ने पाइन्छ एउटा, अनि एउटा चाहिँ अर्को सर भन्ने पाइन्छ एउटा होइन।
बुझ्दैन। मसलो हो, खानामा मिठो पाउने माछा होला।
हो, त्यो खान्छौँ हामी आज।
मिठो स्वादिलो बाम माछा त्यो।
यो बाम माछा भन्ने छ, बाम माछा मिठो हुन्छ, त्यो सर्प
ए
आज हामी बामै खान्छौँ।
टाइपको हुन्छ, त्यसमा चाहिँ बामै खान्छौँ हामी।
बाम नभए अर्को बुद्ध क्यार हो।
अर्को बुदुना भन्ने खान्छौँ।
आज हाम्रो रोपाई मालिक हाम्रो ललितजी हुनुहुन्छ, उहाँले चाहिँ आज उहाँको व्यवस्थापन दह्रो छ।
हजुर
आज स्पोन्सर मै हो त, मेरै लागतमा
तपाईँ नै हुनुहुन्छ, तपाईँ
हजुर, आज ललितकै हुन्छ, ललितको बुवाबाट पनि हुनसक्छ, ललितबाट पनि हुनसक्छ होइन।
म फेरि।
आजको यो हेन्डल सबै उहाँले लिनु।
आजसम्म यो भनौँ न यो भाइरल भएको यो अहिलेसम्म डलर आएको छ नि त, यी डलरले हामीले आज खान चाहन्छौँ।
ल तपाईँको यो मिठो शब्दको लागि मिठो welcome एउटा तपाईँलाई,
हजुर
ल धन्यवाद।
एउटा उता बाजेलाई, टेकबहादुर स्क्वायर,
जे भए पनि हामी चाहिँ
धन्यवाद,
टेकबहादुर स्क्वायर
welcome
तपाईँले welcome खुवाउनुभयो।
हो।
खान चाहन्छौँ आज।
अब हामी माछाको प्रतीक्षामा छौँ।
यस्तो है गाइस, फेरि यसरी बोलेको छ नभन्नु होला, यो चाहिँ के हो, राम्रो सम्बन्ध हो कि नै हो।
सम्बन्ध राम्रो हो।
जोसँग राम्रो सम्बन्ध हुन्छ त्यहीसँग यसरी खुलेर बोलिन्छ, खुलेर कुरा गरिन्छ है।
अब माछाको प्रतीक्षामा हामी पर्खाइरहेछौँ।
ल बेलुकी, ल त्यो बेलुकी है।
बेलुकी बेलुकी 2 बजेपछि ल गाइस
ल गाइस अब चाहिँ भिडियो अन्तिमसम्म हेर्नु है। हो 2 बजेपछि ल ल ल
अब हामी अब लाग्छौँ काममा।
अब त्यो आफ्नो काम गर्छौँ हो।
हामी आफ्नो काममा लाग्छौँ।
ल त ल ल ल
कोही आली लिप्नेमा छौँ, कोही चाहिँ आली लगाउनेमा छौँ, कोही गोरु चलाउने, कोही ट्र्याक्टर चलाउने हुनुहुन्छ होइन।
कोही रोक्ने होइन, सबै रोपार्ने आइहाल्नु भयो, भेटाइहाल्नु भयो। ल ल ल कुदाउनु कुदाउनु कुदाउनु, ल ल ल ल ल ल ल बाँचे भएन है, कुदेन गोरु, कुदेन गोरु कुदेन। यस्तो छ ताल होइन।
ल गाइस, आज चाहिँ आजदेखि तिजको नाच पनि सुरु हुन्छ। अहिले नाच गीत रोक्नै भयो, गीत बजाए है। ल गाइस, कपिराइट लागे लाग्ला होइन, कपिराइट खाए खाम्ला, एउटा डान्स भिडियो है। ल चक्रे आइज। ओए ओए ल।
बाजेलाई निकालिदिनु पर्यो त होइन?
ल माइक चेक, माइक चेक। ल आवाज आइन। आज हजुरबा निकै खुसी देख्नु भएको छ। सायद आज होइन आफ्नो रोपाइ सकिन लाएर होला। केही भन्नुहुन्छ हजुरबा आफ्नो रोपाइको बारेमा? केही भन्नु हल्का रोपाइको बारेमा।
आज 2004 महिना साउन 13 गते हाम्रो रोपाइ भइरहेको छ र यहाँ पाल्नुभएका साथीभाइ दिदीबहिनीहरू, रोपार्नेहरू, शिक्षक साथीहरू पनि हुनुहुन्छ र हाम्रो काम सफल भयो। सबैले माया र ममता गरिदिनु होला भन्दै म यही दुई शब्द टुङ्ग्याउँछु।
ल हस्, धन्यवाद। ल भिडियो चाहिँ अन्तिमसम्म हेर्नु, मजा लिनु है त। ल भयो।
ल।
लौ लौ लौ, उता यता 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 यता। टाढाबाट नहान्ने, नजिक हो, नजिक, टाढाबाट चोट लाग्छ, टाढाबाट चोट लाग्छ, नजिक नजिकमा हो। यहाँ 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 जाऊ, यहाँ जाऊ, यहाँ यहाँ त्यहाँ उतातिर। केही हुँदैन यहाँ। ल छिटो छिटो छिटो। ल भाइ, ल अब सुरु भयो।
ल।
हल्का अलिकति उता हेर्नु, उता।
मैले यहाँ चिप्लिहालेँ। ल गाइज, अब रोपाइँ सकियो।
ल गाइज होइन, रोपाइँ यति नै हो। हामी अहिले माथि गएर नुहाइधुवाइ गरेर पनि आइसक्यौँ होइन। अनि मोबाइल लगेको थिइनँ नुहाइधुवाइ गर्दाखेरि माथि, त्यही भएर भिडियो बनाउनु चाहिँ पाइनँ। के कस्तो लाग्यो होइन हाम्रो गाउँठाउँको रोपाइँ? च्यानलमा नयाँ हुन्छ भने च्यानलमा सब्सक्राइब र पुरानो हुन्छ भने बेल आइकनलाई अलमा राख्न नभुल्नु होला होइन। चम्किएको छैन, गोर्खे अलिक कालो थियो, अहिले फेरि चम्किएको छु म। अब गाइज काम गरेर होइन थाकिसकेपछि एकछिन रिफ्रेसमेन्ट त चाहियो होइन। रोपाइँ चाहिँ सकिसकेको छ होइन। अनि त्यही भएर चाहिँ अहिले हामी राते खोलासम्म जान लागेको छौँ। भिडियो के कस्तो लाग्यो होइन, रोपाइँको कस्तो छ त होइन, भिडियो अन्तिमसम्म हेर्नु है। हामी उता पनि जान लाग्यौँ, उता कहाँ कहाँ जान लाग्यौँ भनेर तपाईँहरूले त्यो पनि देखाउँछु मैले। ओके, अब के गर्ने त गाइस होइन, धौधकी भाइसँग होइन, भाइलाई भित्र थुनी थुनी बाइकको एउटा चाबी बिच्काएको थिएँ, दुइटै बिच्काएको थिएँ, एउटा बाइकमै छ कि भनेको ट्याङ्की होइन, ट्याङ्की चाबी रहन्छ तलतिर। अब के गर्ने त, अब राजालाई पठाएको छु, यस्तो छ तालेर, अब यहाँ चाबी छैन, गर्ने के त, अब जङ्गलमा एक्लै बसेको छु। अब राजालाई ल्याउन पठाएको छु के अरे, त्यो पुकुलेलाई घिना मनाउले अर्को चाबी एउटा मात्र समातेको थियो, त्यही होला बाइकमै होला भन्ने हो, रहन्छ। अब के गर्ने त है। त्यति बेलासम्म चाहिँ तपाईँहरू एउटा छोटो बाइकको सिनेमेटिक भिडियो हेर्नुहोस् है त। गाइज, हाम्रो फाइनल डेस्टिनेसन चाहिँ यही हो होइन। त्यस्तै घुमघाम त होइन, बस हल्लामा चाहिँ बस्न अलि मन लाग्दैन कि, एकान्तमा है पिस शान्ति खोज्छु म। फेरि शान्ति फेरि केटीवाला शान्ति होइन है, नेचर पिसवाला मन शान्ति है, त्यसैले आएको होइन। कस्तो दामी सिन छ कि होइन, ओभरअल देख्न सक्नुहुन्छ, यस्तो दामी छ, यस्तो दामी देखिएको छ होइन। म पनि चम्केको छु, सेतो कपडा त्यही माथि यो होइन, दामी चम्केको छु। पारीको भ्यू यस्तो दामी छ, यस्तो दामी देखिएको छ। साथै माथि हाम्रो लेकबेसी नगरपालिका वडा नम्बर 1 पनि लास्टै दामी देखिएको छ है गाइज होइन। एकछिन यहाँको भिडियो हेर्नुहोस् है त। अनि पछि आजको भ्लग चाहिँ यहीँ एन्ड गर्छु म। भिडियो के कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने लाइक कमेन्ट्स अवश्य गर्नुहोला र अर्को अपकमिङ भ्लगमा भेटौँला। लभ you all होइन। यो सिनेमेटिक भिडियो चाहिँ यो ठाउँ तपाईँहरूलाई है त।